So hello everyone, welcome back to my channel after so long time. So तपाईहरुले चाहिँ थुप्रै नै चेन्ज देख्न सक्नुहुन्छ। अहिले मेरो लेभल हेर्नुहोस्, 2012 भइसक्यो। लास्ट टाइम भन्दा 500 लेभल भन्दा बढी बढिसक्यो हामी, 500 प्लस लेभल बढिसक्यो। अब मास्टरी मैले यसले बनाउनु सुपर ह्युमन चाहिँ भिडियोमै आउँदैन भनेर मास्टरी हेर्नु यसको 570 भइसक्यो। आजको भिडियोमा हामी सुपर ह्युमन अनलक गर्छौँ। फ्री गिफ्टवाला पनि आइसक्यो, कन्ट्रोल ह्यान्डवर्क आइसक्यो। मैले गरेपछि अहिलेसम्म चाहिँ मैले केही पनि सिकेको छुइनँ। र मैले अफ क्यामेरा ग्राइन्ड गरेको थिएँ। क्यान्डी त मसँग अहिले छैन, 300 छ, तर यो एल्फ ह्याट र सान्टाको ह्याट दुइटै लिइसकेँ। एन्ड थपिन्छ होला बोट डिलरमा हुन्छ कि लग्जरीमा हुन्छ, लग्जरीमा होला। स्ले हुन्छ नि, स्ले त भन्छ होला हामीलाई, गार्डियन स्ले यो पनि अनलक गरिसकेँ मैले। यसको 1000 क्यान्डी लाग्छ, यति ग्राइन्ड लाग्ने हो नि यो क्यान्डी ग्राइन्ड गर्न। फेरि यो एकदम फास्ट छ, क्रिसमसको दिन पनि बढिसक्यो, यस्तो फास्ट छ है। ए यो फास्ट फोरले टक्कर दिन्छ क्या हो, लास्टै फास्ट छ। हामी चाहिँ अहिले 100 कासलमा छौँ ग्राइन्डमा। अनि मेरो स्ट्याट हेर्नुहोस्, मैले बचाएर राखेको थिएँ भिडियोमै हाल्छु भनेर। मेरो स्ट्याट पनि देखाएको थिएँ भिडियोमै छ, भिडियो स्ट्याट मेरो के बोलेँ, स्ट्याट चाहिँ मैले रिकर्डमै हालेको छुइनँ, यो भिडियोमै हाल्छु भनेर राखेको थिएँ यसलाई। स्ट्याट हेर्नु 1000 अनि यो गनमा चाहिँ मलाई 10 कहिले हाल्नु छ यादै छैन। अनि यो भिडियोमा ल अर्को भिडियोमा अब हामी गिल्ड स्विच पनि हुन्छौँ होला है, तर मास्टरीहरू पनि गर्दैन। सुपर ह्युमन मैले अनलक गर्नु छ, सुपर ह्युमन मिनिमम, सुपर ह्युमनलाई मास्टरी गर्नु छ मिनिमम कति 400 त चाहिन्छ गड ह्युमन गर्न। घमासान युद्ध चलिरहेछ होला। टक गरेर यहाँ हामी we are going to unlock super human martial art material, जे पनि हो, जे भए नि हो। यो अब के अरे मैले लास्ट टाइम भनेको थिएँ नि, त्यो चाहिँ फेक रहेछ। 25 डिसेम्बरमा के अरे क्रेजी स्टक आउँछ भनेर, त्यस्तो त केही आएन है। अहिले नि के टिरेक्स आखा, टिरेक्स त नलिउँ। अनि अब हामी लिँदै जाँदैछौँ सुपर ह्युमन। यो चाहिँ थर्ड सीमै, सेकेन्ड सीमा भयो, थर्ड सीमा पनि पाउँछ, त्यही भएर यहीँ लिएँ। अलराइट, ह्युमन वेपन the किलरको title पायो। टाइटलले केही अहिलेसम्म उयो गरेको छैन है, हेर्नु टाइटलले केही इफेक्ट छैन। हो त्यो सुपर ह्युमन। अब हामी 100 कासलमा जान्छौँ, हाम्रै जिङ्गल बेल्समा। तपाईँहरूलाई पनि मेरी क्रिसमस। मेरो लास्ट टाइमको लङ भिडियो छ नि, हो त्यसमा चाहिँ I don't know होइन कसरी कपिराइट आएको होला, कुन चाहिँ अडियोमा कपिराइट आएको, अनि मैले त I guess क्लिपै डिलिट गरेँ कि होइन कि के पो गरेँ मैले।
हेल्थ म्याक्स भइसक्यो, मैले नहाले मात्रै हो। त्यसपछि हामी यहाँनिर सोडमा हो, सोडलाई नि ढोबी म्याक्स हान्दैछ अझै। फास्ट छ यार यो बोट, लास्टै फास्ट छ। यहाँ हेरौँ न त, यी उहाँ यति मिटर अवे भन्छ नि त्यो हेर्नु न। अनि मैले चाहिँ यो मलाई अहिले भर्खर आएर थाहा पाएँ कि यो विन्टर गाचा क्रिसमसको नि गाचा आएको छ नि त। अनि मैले चाहिँ त्यही फ्रुटहरू होला भनेर रिबन होइन, हामी त यहाँ छौँ लिभिङ जम्बी। अनि स्ट्याट हालौँ होइन पहिला, कति हेल्थ म्याक्स, बाँकी रहेको यहाँ हानिदिने। अनि त्यो पछि यहाँ आएको छ नि यो के भन्दै थिएँ भने यो यहाँ होइन सेलमा भनेर यिनीहरू आएको छ नि। हो यो चाहिँ पनि पाउँदो रहेछ कि, मलाई त्यो चाहिँ थाहा थिएन है। मैले यहीहरू र केही भनेर अनलक नगरेको, अब हामी त्यो पनि अनलक गर्ने। टर्न अफ मास्टरी नि, यिनीहरूलाई सबलाई मार्नुपर्छ। क्यान्डी पाउने तरिका पनि तपाईँलाई भन्न पाएन, तपाईँको लेभलभन्दा 100 वा 100 तल माथि हुनुपर्छ। अनि त्यो अहिले त आएको छैन। यहाँ लिभिङ जोम्बी यो यहीँ यो ELF भनेर आयो नि यसको, हो यस्तोले चाहिँ पाउँछ। उता पनि छ डिमोनिक सोल भनेर त्यहाँ ELF भनेर लेखेर आउँछ, हो त्यस्तोको चाहिँ पाउँछ। हामी अब यसलाई 330 मास्टरी गर्नेछौँ आज। अनि त्योपछि अरू पनि अनलक गर्दैछौँ। अहिलेसँग मसँग चाहिँ यहाँ 332 छ, बोन त्यति छ। यो भिडियोमा सकेसम्म हेर्नु मनी पनि हेर्नुहोस्, अब त्यत्रो 3 मिलियन खर्च गरेर पनि अझै 10 मिलियन छ। कति मैले ग्राइन्ड त मैले गरेँ गर्यो, पैसा पनि त्यस्तो खर्च गरेकै छैन। 10 मिलियन भने यहाँ लिन्छु भनेर सोचेको कि। अनि यो के अरे सुपर ह्युमन चाहिँ भिडियोमै लिन्छु भनेर सोचेको, त्यही भएर मैले अहिलेसम्म नलिएको। यसले यो यस्तो ELF भनेर आएको नि, एल्फ हो, तिनीहरूले चाहिँ क्यान्डी दिन्छ। यो लास्ट टाइम लाग्छ मलाई नि, कस्तो 14 कति तल लगेको, यति टाइम लगायो त्यो गर्न। यहाँ आइसक्यो बिस्ट वर्ल्ड के के हो यो, यहाँ आइसक्यो। यसको चाहिँ हेर्नु है त, यहाँ ठ्याक्क गयो ठाउँ लाग्छ। यो पनि अफ गरिदिन्छु म यो साउन्ड। ल डाइमेन्सन हेज स्पन नजानी टाइम लाग्छ लास्टै, पुग्दैन हामी त्यहाँ पुग्ने। स्क्रिप्टर I guess maximum यो डाइमेन्सन स्पन त स्क्रिप्टरले गर्छ होला, किनकि यो के भन्छ नर्मल गर्ने भए त 40 पाउँछ, 40 पाएपछि त्यो केक च्यालिस बनाउँछ, त्यो च्यालिस गड च्यालिसलाई केक च्यालिस बनाउँछ। अनि त्यो बनाएपछि अहिले के भन्छ यो डोकिङ, यो केक प्रिन्स हो कि डोकिङलाई स्पन गर्छ। अनि तर यत्तिकैमा कसले गरिरहन्छ र यो एउटा स्पन भयो त्यहाँ, ठ्याङ ठ्याङ मार्नुपर्छ यसलाई। यति गाह्रो हो नि यो क्यान्डी स्पन गर्न। अरू पनि तरिका राख्नुपर्ने के हो, के अरे एडमिनहरूले। यस्तो झ्याउ हुन्छ यो स्पन गर्नको लागि। त्यहाँबाट यो गर्यो, ट्याङ्क ठ्याङ हान्नुपर्छ यिनीहरूलाई। यिनीहरूलाई छोड्ने कुरा त हुँदै भएन नि। र मैले मेरो अर्को आइडी it's Luffy भन्नेमा पनि दुईवटा आइडी राखेको छु यो गिफ्ट गर्नको लागि। अब पछि गएर अरू आइडी पनि राख्छु, त्यो चाहिँ अब फर्स्ट सिमै हुन्छ, किनकि अरू आइडी त हुनु नै पऱ्यो नि। क्यान्डी गर्ने यो जस्तै अब त्यो समर टोकनको पनि अलि टाइममा हुन्थ्यो, तर हुन्थ्यो नि एकचोटि त्यो कति 5-10 मिनट चल्थ्यो त्यो इभेन्टै भनौँ न होइन त्यसलाई, 5-10 मिनट जति चल्थ्यो। त्यो 5-10 मिनटमा मान्छेले लगभग मैले 2000देखि 2500सम्म त गरेको छैन, 2000सम्म टोकन कलेक्ट गरेको थिएँ कि। अब यो सधैँलाई चल्छ त्यो सात धेरै म्याक्स चल्यो 15देखि 20 मिनट त होला नि त्यो इभेन्ट। त्यतिमा मान्छेले कति 2000 जति पोइन्ट कलेक्ट गरिसकेको हुन्छ। यसमा यो 50 कति गरसम्म गरेर पनि 2000 त सपनामा। त्यही माथि त्यो क्रिसमस गाचालाई रोल गर्न पनि कति 500 क्यान्डी चाहिन्छ, थोरै हो 500 भने नि गाह्रो छ। यिनीहरूलाई जम्मा दुईवटा छ यहाँ पनि, म्याक्स स्पन भए तिनवटा हुन्छ न त दुईवटा छ यो स्पन हुन पनि। र स्केलेटनले के भयो, यो 100वटा बोन स्पन भयो जम्मा अहिलेसम्म यति छ। मैले त यो यिनीहरूलाई मारेको थिएँ एकचोटिमै पाइरहने यो डिमोनिक विक्स। ए उयो गरौँ न बरु हामी, मसँग बोन छ होइन, स्पिन गरिदिउँ न, यो 2x code पाउने चान्सेस हुन्छ। अनि हलो साइड, हलो यो के भन्छ यसलाई, यो के अरे फायर स्पेड, हलो एसेन्ट पाउने चान्सेस हुन्छ। यसरी गर्दाखेरि कहिलेकाहीँ गड च्यालिस पनि पाउने चान्सेस हुन्छ। 50 बोन ल्याएले यो ठिक हो कि बरु 50सम्म त ठिक छ नि। फ्रेगमेन्ट मैले डन्जन पनि गरेको थिएँ, त्यसबाट नि डन्जन त मलाई तर मन परेन यो यसपालिको डन्जन चाहिँ मलाई 20 मिनट कति मिनट लगाएर गऱ्यो पाउँछ एउटा थुक्क यार। यहाँ पनि लक छैन कि 20 मिनट लगाएर गयो पाउँछ एउटा एक्सेसरिज। ल अब ल यो डन्जन चाहिँ मन परेन मलाई यसपालिको। तपाईँहरूलाई डन्जन कस्तो लाग्यो भन्नु है त। यहाँ पनि हाम्रो लक भने गडेड लक हो, पाउने बेला 2x को कोड धरी पाएन यार, यिनीहरूलाई पनि मार्दैनौँ भनेर ठ्याक्क लगाएर हुन्छ नि। ठ्याङ ठ्याङ हुँदैछ नि। स्क्रिप्टर, यो स्क्रिप्टर हान, स्क्रिप्टरलाई मारौँ न स्क्रिप्टरलाई। फेरि लेभल डिफरेन्स भनेर देखाउँछ। यी यस्तै कारणले त हो नि मान्छेले गेम खेल्न छोडेको प्लेयरहरूले। पे टु विन, तर यो एडमिन एउटा त्यो हो कि पे टु विन पनि गरेको छ नि यहाँ। जस्तै अब अरू त ठिक छ, यिनीहरू त निक्लिन्छ होइन। यो त तपाईँहरूले एकछिन है यहाँ नै प्रिभ्यूमा गएर यो बन्डल त यो थिचिँदा पनि थिचिँदैन यार। यो किचुनेको यो स्किन छ नि क्रिम्सन भन्ने, यो त यो क्रिम्सन भन्ने यो त त्योबाट निक्लिँदैन, गाचाबाट निक्लिँदैन।
ल हिजोसम्म हेर्दा 3000 थियो यार, यो 3000 थियो हिजो मैले हेर्दाखेरि। ल के हो यार, बढ्यो त फेरि आयो क्या स्क्रिप्टर। अच्छा, यस्तो स्क्रिप्टर भएको ठाउँमा त खेल्न गाह्रै छ, म त सर्भरहरू गर्ने यस्तो। ल त्यो डाइमेन्सन अहिलेसम्म डिस्पनमा होइन। ल एभ्रिवान, म त अब यो सुपर ह्युमनको मास्ट्री गरेँ, सुपर ह्युमनलाई मास्ट्री ठ्याक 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 भएपछि भेट्छु है त। सो एभ्रिवान, हाम्रो त ठ्याक्क लगाएर 500 क्यान्डी भएको छ एक्ज्याक्ट। कहाँ गयो? हो इभेन्ट पनि सुरु भइरहेको। वेट है, पहिला हामी मेन्सन जान्छौँ हाम्रो जिङ्गल बेलमा, अनि मेन्सन पछि कहाँ छ हाम्रो लग्जरी बोर्ड? लग्जरी डिलरमा पनि बुझ्नु भयो नि त, अलिक लग्जरी डिलरमा पनि कुरा गर्ने आइसक्यो कि। सो यो हामी गयौँ जिङ्गल बेलमा। अब अहिलेको लागि त यही एउटा नै एउटा आइडी अनि अर्को अर्को आइडी छ, पछि बनाउँछु म दुई तिनवटा केही गरी। यहाँ के चलिरह, यहाँ अर्कै के चलिरह यिनीहरूको। Terror shark after this go to Timmy लेखेर टिकी लेख्न खोज्छ होला। सबजना नर्थतिर गएर यो फर्स्ट छ यार, लास्ट फर्स्ट रहेछ यो, very first. Jingle bell jingle bell jingle on the bell. Copyright आउँछ होइन फेरि मेरो, के गर्यो त्यो कपिराइट क्लेम हुन्छ नि, त्यो भिडियोलाई त केही इफेक्ट नगर्ने, तर कपिराइट त्यो सपोज अब अहिले त मेरो केही यस्तो हुँदैन होइन, न 1000 सब्सक्राइबर पुरा भयो, न वाच टावर बढ्या, नत्र के अरे वान कपिराइट क्लेम हुन्छ नि, जति सपोज एउटा भिडियोबाट जति अर्निङ गर्यो त्यति चाहिँ जाने भनेर हो, त्यस्तो चाहिँ हुन्छ कि, त्यही भएर। सो हामी चाहिँ टक्क लगाएर हाम्रो यो त मेरो फर्स्ट हो क्रिसमस गाचाको रोल गर्ने स्टाइलसँग जान्छौँ। टक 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 टक। अब त हामीलाई उ त्यो गर्न नि पर्दैन। विन्टर गाचा क्रिसमस गाचा हान्नु छ क्यान्डी। ए 100 पो हो, म त 500 होला भन्ने ठाने। यिनीहरू पाउँछ विन्टर एक्सेसरिज। टप रिवार्ड भनेको यो जुन चाहिँ मेरो किस्मतले कहिले पनि पाउँदैन। रोल गरौँ। साउन्ड पाएँ, this is also very good है। मेरो किस्मतको हिसाबमा साउन्ड पाउनु नि फर्स्ट रोलमा राम्रो। We gonna store it. अरू त छैन होला है, कुलडाउन लाग्छ होला। अब जाउँ, मेरो त त्यहीँ छ होला नर्थ पोल। नर्थ पोलमै मेरो छ यो। ए अझै 6 मिनट रहेछ। ल म ठ्याक्क टाइम भएपछि भेट्छु। यो मान्छेहरू के पागल हो क्या यार, के म्यागमा स्यागमा बेकाममा हालेर बस्छ है। ल ठ्याक्क 6 मिनटपछि भेटौँ है त। ए अँ, एउटा कुरा त भन्नै बिर्सिरहेँ, मेरो मास्टी पनि यति बढेको छ।
थन्डर यो बिस्ट यो सुरुको त भइसकेको थियो, प्रोनाउन्स त्यस्तो राम्रो छैन, त्यही पनि थप्पडै हान्ने, थप्पड हान्ने कहाँ गयो? एनपिसी हुन्थ्यो त एउटा यहीँ। यिनीहरूलाई थप्पड हान्ने मुभ खोलिसक्यो। यसलाई नि रहेछ त यो ELF लेखेको कहाँ गयो त्यो त, हरायो त। यो हो, त्यही हो, त्यही हो। थन्डर क्ल्याप कहाँ छ यो? हरायो यार मान्छे नै। ओइ घरभित्र छिर्न मिल्छ मिल्दैन? कहाँ गयो कहाँ गयो? यहाँ छ त यी। तँलाई यहाँ थप्पड दिन्छु नि म। यहाँ आइज। हो 5 मिनट बाँकी है। कुन चाहिँ कन्ट्रोल युजर आयो त्यहाँ। योबाट मैले फ्रुटहरू पाएँ भने त मलाई त्यो निकाल्न सजिलो हुन्छ। 2x money र मास्ट्री। ओइ ए म त 500 होला भन्ठानेको थिएँ, तर क्यान्डीलाई 500 होइन रहेछ। 100सम्म त सजिलै हुन्छ निकाल्नलाई। ओइ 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 ल यार अड्किरह भने। ठिक छ ठिक छ, केही छैन। यहाँ हामी आयौँ। जम्मा 4 मिनट बाँकी छ, 4 मिनटपछि भेटौँला है त। सो इभेन्ट चाहिँ सुरु हुन लाग्यो। मेरो अर्को आइडी नै आइसक्यो यहाँ। यो मान्छेले काम पाउँदैन क्या यार, यहाँ मुभ रेस गरेर बस्नु। सो मेरो कुन हो, मेरो कुन हो, मेरो कुन हो, ओइ मेरो कुन हो, मेरो यो रहेछ। एकैछिन रोक्नु है त। मैले मेरो आइडीको पनि पाएँ, यसको पनि पाएँ। मेरो ओपन गरौँ है त पहिला। Open can you give me भनेर स्यान्ड यार। मान्छेहरू पनि ताल, मान्छेले यो पनि ताल तालको हुन्छ कि। ओपन के भयो? डायमन्ड भयो। थत यसलाई चाहिएको थियो होइन, यसलाई दिइदिउँ न। यहीँ राखिदिने, यो पनि यहीँ राख्यौँ। यसलाई पनि whose gift is this my लेखिदिन्छु। यसलाई नि यहीँ ड्रप गरिदिन्छु। ल है एकैछिन है। ल अब म ठ्याक्क लगाएर सुपर ह्युमनको मास्ट्री गरेर तपाईँहरूलाई भेट्छु है त। सो एभ्रीवान, हाम्रो चाहिँ 329 मास्ट्री भएको छ। ल यो लास्टसँग ल क्यान्डी पनि पायो, क्वेस्ट पनि कम्प्लिट भयो अनि मास्ट्री नि कम्प्लिट भयो। ल हेर्नु है त, त्यो फेरि सोकेस जस्तै भयो। फर्स्ट हाम्रो थप्पड हान्यो यसरी, त्यसपछि हाम्रो यो टक्क लगाएर उठ्यो उठ्यो र ड्याङ यसरी हानिदियो। अर्को कङ्क्रस गन यसरी ड्याङ गन जस्तो हान्यो। मेरो यो पनि यसको नि मास्ट्री एउटा खोल्यो, डिमन स्लेयर चट। ओहो यसको पछि पनि ड्यामेज हुँदो रहेछ। रोक्नु है, यहाँ हेर्नु है, मलाई थाहा थिएन। ए ए ए पछि पनि ऊ अलिकति फायर ड्यामेज भयो। मेरो फेरि मास्ट्री 100भन्दा बढी गएको, त्यसलाई अभियसली हामीले हाल्ने भनेको सोर्डमा हो। सो एभ्रीवान, आजको लागि यति नै, भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। सबैजना बेल नोटिफिकेसन अन गरेर राख्नुहोला, सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला, नयाँ आउनु भएको भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। डिस्क्रिप्सनमा राखेको भिडियो, डिस्क्रिप्सनमा राखेको इन्स्टा र डिस्कर्डको लाई फलो गरिदिनु होला। सो आजको लागि यति नै, भेट्नेछौँ नयाँ भिडियोमा। Bye bye. ल मैले अझै एउटा चाहिँ भन्नै बिर्सेछु, के अरे यो मैले चाहिँ बुद्ध ट्रेड गरेर भेनम लिएको थिएँ, किनकि किन हो किन एउटा हुन्छ नि, मलाई किन हो किन लागिरहेको कि भेनम रिवाक नै आउँछ भनेर, यो विकली अपग्रेड हो नि त, त्यही भएर लेभल पनि हाम्रो यत्रो बढिसक्यो। क्यान्डी फेरि हाम्रो 600मा पुगिसक्यो। अब म 15 मिनटको यो क्यान्डीबाट किन्छु, नत्र बोन पनि हेर्नु, यहाँ बोन कति छ मसँग, 500 बोन छ। बोनबाट त्यो 2x कोडहरू मिल्छ, नत्र उहाँ क्यान्डीमा उहाँ गएर क्यान्डीकोबाट पनि किन्न मिल्छ, त्योबाट नि गरेर लेभल अप गरेछौँ। अब हामी I guess म 2300 level पुगाउँछु, 2300। त्यो पछि चाहिँ हामी धेरै क्वेस्टहरू अनलक हुन्छ गर्न मिल्ने, सिडिकेको अनि यो स्कल गिटारको। सिडीको क्वेस्ट गर्न त मेरो लास्ट टाइम लाग्छ। अनि त्यही पहिला सुरुमा यो गर्ने, अनि त्यो पछि चाहिँ अरू फ्रुटहरू पनि अवेकन गर्दै जाने, म्याग्मा फ्रुटहरू। म्याग्मा सुरुमा त अवेकन गर्ने भनेको म्याग्मा फ्रुट अवेकन गर्ने हो मैले। र मैले मेरो अर्को भिडियोमा चाहिँ, अर्कै भिडियो अरे अर्को त्यो आइडी थियो नि, त्यसमा मैले पोर्टल खाएको छु। र पोर्टल चाहिँ मैले किन खाएँ भन्दाखेरि यो आइल्यान्ड टु आइल्यान्ड त्यो आइडी पनि मैले अलिअलि खेलेर हुन्छु। अनि यो कि यो आइल्यान्ड कि यसलाई त्यहाँ पुगाउन अलिक छिटो चाहिन्छ कि त्यसलाई छिटो चाहिनु पऱ्यो नि त, त्यो भएर त्यहाँ पोर्टल खाइदिएको। अनि एक इन्स्टेन्ट टेलिपोर्ट हुन्छ भनेर मैले ल्यापटपबाट खेल्ने हो, ल्यापटपबाट त्यस्तो मेरो हात बसेको छैन। सो बुद्ध पनि अब बुद्ध त त्यो आइडीमा त बुद्ध त लिइहालिन्छ नि, किनिने छ, 2x money छ। 2x money भएपछि एकैछिन सिबिस्ट हानिदियो भने पनि इजी खोलिन्छ। सो आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट भिडियोमा। सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला, like, share, comment, subscribe, bell notification on, डिस्क्रिप्सनमा भएको लिङ्कहरू सब हेरिदिनु होला। अनि भिडियोहरू चाहिँ लास्टसम्म हेरिदिनु होला। म अब आउने अपकमिङ भिडियोमा एउटा एनाउन्समेन्ट नै गर्नेछु गिभ अवेको। सो आजको लागि नै यति नै। Stay tuned, bye bye.